छुँदा छुब्द अवशेष मन, छुँदा छुब्द अवशेष मन, विवर्तन बाटोमा विषयी यात्राले यशस्वी सपना कुल्चेर मेधावी शरीर पोस्नुको अर्थ बिनाबी तिमीलाई लाग्दैन
वाह वाह वाह, बिना भी तिमीलाई लाग्दैन?
लाग्दैन भनेर एउटी प्रमदाले भन्दै थिई।
अह
तरकिब नभएपछि म यता फर्केको हुँ जहाँ तिमी छँदै छैनौ।
ओहो अह
छायाले सोधेको अँध्यारोमा देखिन्न रे, छायाले सोधेको अँध्यारोमा देखिन्न रे।
ल छायाले सोध। अह
मेरो भतिजो किरण चेम्जोङ, एउटा संजोग मिल्यो क्या।
भतिजोलाई दाजु, भतिजोलाई आशीर्वाद दिनुभयो हो हात राखेर।
यसरी तालुमा
केटाले राम्रै काम गर्यो देशको लागि
ठिकै गरेछ।
है।
यहाँ तीन किसिमका कलाहरू छन्। एउटा रिलिफमा छ, यसलाई 3D भनौँ, अर्को के अरे अमूर्त एब्स्ट्र्याक्टमा छ।
कला हजुर
अनि जस्तै एब्स्ट्र्याक्ट अमूर्त कलाहरू चाहिँ अब कतिपय हामी यहीँ काम गरिरहेछौँ, त्यतिखेर कोही कोही आउनुहुन्छ होइन घुम्ने डुल्ने, उहाँहरूले भन्नुहुन्छ यो के बनाउनु भएको, उहाँले के कुन कन्सेप्टमा बनाउनु भयो, ती खालका कलाहरू यहाँ सिर्जना भइरहेछन्
छक्कै पर्नुहुन्छ है। भनेपछि ढुङ्गे कला पार्कमा तीन प्रकारका कलाहरू छन्, जस्तै भनिदिनुहोस् त फेरि एकचोटि।
प्रकारका।
अमूर्त,
प्रोफेसनली व्यावसायिक रूपमा चाहिँ म अहिलेसम्म पनि गरेको छुइनँ, तर यताउति फाटाफुटो गरेको म 6-7 वर्ष भयो। यता 1, यता 2, यता 3, त्यो अर्थमा 3 डाइमेन्सन भयो।
हजुर हजुर, 3 डायमेन्सन।
माथिबाट हेर्दा त 4 डाइमेन्सन हो, यसलाई 4D भन्न पनि मिल्छ।
ओहो, अब यता फुटबल छ फेरि हातमा हेर्नुहोस् त।
यसलाई 66 डाइमेन्सनबाट पनि निहाल्न सकिन्छ, तर अलि अप्ठ्यारै हो, यसलाई 3D भन्दा हुन्छ। दलप्रति मान्छेहरू रुष्ट भएका छन्, किनकि पहिले त सामाजिक सञ्जाल यति एक्टिभ थिएन, त्यतिखेर पनि थियो होला, तर अहिले त सब भ्रष्ट मात्रै देखिन्छ, काण्डहरू आइरहेछन् होइन,
राजनीतिक दल आफैमा गलत होइन, नीति र सिद्धान्त राम्रो, तर त्यहाँ नेतृत्व गर्ने व्यक्तिले राजनीति होइन लाजनीति धेरै गर्न थाले,
व्यक्ति गलत, संस्कारले बिग्रियो राजनीति।
मतलब
पहिलेका पार्टी अध्यक्षले त्यसै गर्यो, सिस्टम त्यही थियो, म पनि त्यही गर्छु भन्ने संस्कार आयो नि त।
सबैमा होइन। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। अत्यन्त गजबको आकृति छ, यहाँले देखिरहनु भएको छ। यो चाहिँ हाम्रो धनकुटाबाट आउनुभएको हाम्रो दाजु जितेन चेम्जोङ भतिजो,
मेरो भतिजो किरण चेम्जोङ, एउटा संजोग मिल्यो क्या।
भतिजोलाई दाजु भतिजोलाई आशीर्वाद दिनुभयो हो हात राखेर।
यसरी तालुमा
केटाले राम्रै काम गर्यो देशको लागि
ठिकै गरेछ।
है। वंश चेम्जोङ कि तपाईँहरू उनी पर्छ
ऊ 17औं पुस्ता, म 16औं पुस्ता, वंशावलीमा त्यो भन्छ क्या,
भने चाहिँ त्यो भन्छ है,
यो छिमेकी हो, भतिजो हो।
छिमेकी। भनेपछि एउटा वंशको आफैले एउटा बनाउनु पाउँदा कस्तो अनुभूत हुँदो रहेछ दाजु?
सानैदेखि बच्चैदेखि देखेँ यसको मुख यस्तो थियो, उसको मुख यस्तो थियो भन्ने थाहा भयो। मलाई फेस खेल्नु सजिलो हो क्या। सायद दाजुहरूले
फोटो भन्दा पनि यसको मुख तपाईँलाई उनी भयो नि।
मलाई थाहा थियो यो अलिकति कस्तो भन्दा नि, हेर्नुहोस् न यो भित्र सजिलो हो क्या यता टेक्नु,
ओहो, भनेपछि किरण चेम्जोङ एकचोटि यहाँ आयो भने कसो भन्छ होला नि, काकाले के बनायो भन्नुहुन्छ होला है?
सायद केही भन्छ खै, ठिकै बनाएछ भन्ला।
किरण दाई, किरण चेम्जोङको यो आकृति कुद्ने हाम्रो दाजु हुनुहुन्छ। दाइ, तपाईँको चाहिँ यो मूर्तिकला कलाकारिता कति वर्ष भयो दाजु
प्रोफेसनली व्यावसायिक रूपमा चाहिँ म अहिलेसम्म पनि गरेको छुइनँ, तर यताउति फाटाफुटो गरेको म 6-7 वर्ष भयो।
है?
साथीहरूले बोलाउँछन्।
तपाईँको आफ्नो आर्ट स्टुडियो छ के छ धनकुटामा?
मेरो धनकुटामा छैन, गाउँमा म आफ्नै मेरो घर छ, घरभित्र मेरो के भन्ने त्यसलाई स्टुडियो भन्ने कि के अरे गाउँमा अब, तर सरकारी कर तिरेको छुइनँ मैले, अर्डर आउँछ त्यहीँ गर्छु।
आर्ट स्टुडियो भन्नु पर्यो है। तपाईँलाई मैले सोध्नु मन परेको चाहिँ यो ढुङ्गे खोला पार्कमा मिडियाप्रति अलिक लजाउनुहुन्छ तपाईँ होइन, तर एउटा यस्तो व्यक्तित्व जुन चाहिँ हिजो पहाडको लिम्बू भाषामा त चाक्कालुङ होइन, त्यस्तो ढुङ्गा आगो झिलिक झिलिक निस्किनेमा कला खोप्नु भएको थियो।
खाएको मान्छे हो,
आज यो ढुङ्गा र त्यो ढुङ्गामा के फरक छ जित्नु दाइ?
धेरै फरक छ।
यसमा अलिक सहज भयो,
यहाँ त हुरुरु गइहाल्छ नि, म 20 दिनमा सिद्ध्याउँछु भनेको एक हप्तामा अब सिद्ध्याएँ,
सकियो है।
फिनिसिङ पनि राम्रो आउँछ। मूर्ति बनाउने ढुङ्गाहरू
भनेपछि यो ढुङ्गा चाहिँ अत्यन्त राम्रो रहेछ
यो राम्रो हो।
तपाईँको ढुङ्गा। अर्को चाहिँ त्यो के भन्छ त्यसलाई, चकमक ढुङ्गा त्यो ढुङ्गामा चाहिँ अलिक साइज राम्रो नआउने दाइ?
चकमक के भन्छ उछिटिहाल्छ क्या, काट्दा पनि गाह्रो, अनि छिनोले हान्दा उछिटिहाल्ने क्या।
हजुर, ठुलो चोक्टा निस्किन्छ कि सानो निस्किने? यो चाहिँ तपाईँको कलाकारितामा नि जितेन दाइ, यो कस्तो आर्ट हो? यो 3D अथवा अब हेर्दा कान बाहिरै छ होइन, यसरी टाउको बाहिरै आएको छ होइन?
अब यता 1, यता 2, यता 3, त्यो अर्थमा 3 डाइमेन्सन भयो।
हजुर हजुर, 3 डाइमेन्सन।
माथिबाट हेर्दा त 4 डाइमेन्सन हो, यसलाई 4D भन्न पनि मिल्छ।
ओहो, अब यता फुटबल छ फेरि हातमा, हेर्नुहोस् त
यसलाई 66 डाइमेन्सनबाट पनि निहाल्न सकिन्छ, तर अलि अप्ठ्यारै हो, यसलाई 3D भन्दा हुन्छ।
दाइ। तपाईँ गाउँमा बस्नुहुन्छ, एउटा चाहिँ धनकुटाको लोफा दिनमा, चौबिसेको लोफा दिनमा होइन, त्यो ठाउँमा जन्मेको कलाकार, कस्तो अनुभूत भइरहेछ धरान?
म गाउँमै बस्छु। म आफूलाई कलाकार भन्न रुचाउँदिनँ, त अरूले कलाकार भने पनि म अस्वीकार चाहिँ गर्दिनँ, त्यसलाई म वेलकममै भन्छु।
के न के हो, तपाईँसँग भएको क्षमता त हो नि त।
गरिरहेको छु, गर्ने कोसिस गर्दैछु, गर्नुपर्छ भन्छन् साथीभाइहरूले।
हजुर, आज तपाईँ धरानमा ढुङ्गे कला पार्कमा आएर श्रमदान गर्नुभयो, एउटा फाल्गुनन्दको पनि बनाइसक्नुभयो, कस्तो अनुभूत भइरहेछ दाजु?
श्रमदान, श्रम गर्नुपर्छ, श्रम गर्न सिक्नुपर्छ, श्रमदान गर्नुपर्छ, यो राम्रो कुरा हो। भ्याएसम्म चाहिँ अझै पनि गर्ने मेरो इन्टेन्सन सोचै छ, विचार छ होइन। तर म लेखेको मान्छे बेसीमा तराईमा अलिक गर्मीले चाहिँ अलिक अप्ठ्यारो फिलिङ भएको मात्रै, चाहना त छ लेखेको मान्छे, तर सोचै छ, विचार छ,
लेखाको मान्छेलाई लेखाको मान्छेलाई समस्या पऱ्यो नि दाजु।
समस्या भयो गर्मीले।
अब दाइ योसँगै तपाईँको अरू माटोको कलाहरू, फाइबरको केही छ
माटो फाइबरको कोलाहरू त सानोतिनो घरमा भइरहन्छ।
गर्नुहुन्छ है? गाउँमा कतिको गाह्रो हुन्छ दाइ अब ग्रामीण क्षेत्रमा यस्तो खालको कलाहरू गर्न?
जस्तै अब
इक्विपमेन्टहरू नपुग्ला।
कतिपय कुरा इक्विपमेन्ट पुग्दैन, केमिकलहरू लिन यहीँ धरान झर्नुपर्छ, इभन विराटनगर पुग्नुपर्छ। अब सबै स्रोत र साधनहरूको पनि अब पर्याप्त हुँदैन, यातायातको सुविधा त भए पनि समय लाग्छ, गाह्रो त हुन्छ, तर जो चाहिँ गरिराख्नु।
आज हजुर, अब आज तपाईँ यहाँ आएर ढुङ्गे कला पार्कमा यसरी जोडिनु भयो र एउटा तपाईँको दुईवटा कला हामीले अब देखिसक्यौँ र धेरै दर्शकहरूले देखिरहनु भएको छ होइन। एउटा यस्तो कलाकार तपाईँ नचिनेको ओझेलिएको कलाकार पो हुनुहुँदो रहेछ त।
मलाई कसैले ओझेल परेको भन्न सक्ला होइन, हो म ओझेलमै छु, तर होइन म बेला बेलामा आउने गर्छु। पहिले म गीत सङ्गीत गर्थेँ,
हजुर, ओहो दाइ गीत गाउनुहुन्छ?
म गीत पनि गाउँथेँ, सङ्गीत गर्थेँ, लिरिक्स कविता लेख्थेँ, कम्पोजिसन गर्थेँ।
वाह वाह वाह।
विराटनगर आएँ।
यतातिर चाहिँ कसरी आउनुभयो फेरि?
मैले यसो सोचेँ,
यहाँ दुईजना मूर्तिकार शङ्करजी र तपाईँ त उस्तो उस्तै हुँदो रहेछ गाँठे।
हामी एउटै क्याटेगोरीका मान्छे पऱ्यौँ, बेलुका बेलुका हामी कवितामा पनि बोल्छौँ, गीतमा बोल्छौँ,
ओहो दाइ, अहिले तपाईँले गीतहरू रेकर्ड पनि गर्नुभएको छ?
छ होला आधी दर्जन जति
लोकगीत कि कस्तो कस्तो छ दाइ?
लोक आधुनिक।
लयमा सुनाउनु अलिअलि दाइ।
अब कस्तो भन्दाखेरि यहाँ ढुङ्गाको काम गर्दाखेरि गीतको कुरा अलिकति गर्नु अलिक भरे भोलि कुरा गरौँला होइन, भेटघाट भइरहन्छ। जस
तपाईँ आफैले गाउनुभयो हो? ओ my God
अझै पनि म कन्सर्टहरू, यहाँ कन्सर्ट कहाँ हुँदैछ भन्ने कुरा सुनिरहेको छु। म कन्सर्ट हेर्नु मलाई मन लाग्दैन, किन भन्दाखेरि सुर छोडेर उफ्रिँदैन, ताल मात्रै भेडाहरू ताली पिट्या पिटै के मजा आयो।
है।
उहाँहरूलाई मैले त्यो व्यङ्ग्य गर्नु खोजेँ होइन, यस
तर एउटा बेसुर हुनुभन्दा सुरमा होइन।
सुरमा अङ्ग्रेजीमा स्केल भन्छ होइन।
योसँगै अहिले हजुर, अहिलेसम्म जितेन चेम्जोङले कति मूर्ति बनाइसक्नु भएको छ? कहाँ कहाँ छन् ती मूर्तिहरू?
जितेन चेम्जोङले प्रोटेक्ट पर्सनल शालिगहरू चाहिँ 8-10 वटा बनायो होला, खोइ कता कता लगेर राखेँ मलाई थाहा भएन।
के के को बनाउनु भएको छ?
अस्ति यता धरानकै मदन चेम्जोङको एउटा, यता 15 उता
त्यो चाहिँ शालिग फाइबरबाट कि ढुङ्गाको?
शालिग होइन ढुङ्गाबाटै हो, अनि यता पानबारातिर एउटा दुईवटा भयो, अनि के अरे केराबारीमा दुईवटा 6-7 भयो।
ओ my God
देवी देवताका मूर्तिहरू धेरै छ, खै सम्झेर के सम्झेर के फाइदा छ।
है। कत्रो कत्रो कदको बनाउनु भएको छ अहिलेसम्म?
मैले ठुलो चाहिँ फुल साइजको चाहिँ गरेको छुइनँ, त्यही अर्धकट 4-5 फुटका, त्यही 200-400 केजीका भनौँ न। ढुङ्गा त यत्रै हुन्छ, काटेर फाल्यो सिध्याउनु पऱ्यो।
हो, भनेपछि ढुङ्गालाई त नि जितेन सर जस्तै यो ठ्याक्कै काटेर ट्याक्कै निकाल्दा मूर्ति मात्रै डल्लो पनि निक्लिने रहेछ नि त है।
पहिले कटिङमा यति काटेपछि यति आउँछ भन्ने खालको स्किल भएपछि जब कटिङ सेप आइसक्छ अनि खेल्दै जाने हो।
तपाईँले यो कलामा खासमा रुचि कति वर्षदेखि तपाईँलाई?
खै म सानो थिएँ, त्यतिखेर मलाई माटोको मूर्तिहरू बनाएको याद थियो।
ए त्यो बेला है?
हामी पूर्व व्यवसाय पढ्थ्यौँ त्यो जमानामा।
हो त, हो त।
स्मुदर भन्थ्यो, अहिले टुल्स भन्छ होइन।
कसरी कसरी दाइ? एकचोटि।
स्मुदर भन्थ्यो, अहिले हामी टुल्स भन्छौँ। सायद स्मुदर र टुल्स, टुल्स भनेको अङ्ग्रेजी होला, स्मुदर भनेको इभन संस्कृत नेपाली कुन भाषा होला होइन, कुरै एउटै होला।
भनेपछि आज यसरी मूर्तिकार भयो। सानै उमेर भनेपछि तपाईँ त सानैदेखि सुरु गर्नुभएको रहेछ।
मलाई याद छ, म 3 कक्षा पढ्दाखेरि शान्तिको धारणा र सपना भन्ने जिल्लाबाट एउटा शीर्षकमा एउटा चित्रकला प्रतियोगिताको लागि आएको थियो।
हजुर।
मैले त्यतिखेर चित्र कोरेँ, संयोग हो कि खोइ के हो, फर्स्ट भएछु त्यतिखेर।
ओहो।
सम्झना लायक कुरा। म खासमा पेन्टर चित्रकार हो नि, चित्र लेख्ने मान्छे।
ए त्यो पनि गर्नुहुन्छ, यतातिर मूर्ति पनि बनाउनुहुन्छ।
खै कसरी मूर्तिमा छिर्यो छिर्यो,
ओहो, यसको प्रेरणा चाहिँ के त दाइ?
प्रेरणा छैन, आफै हो, प्रकृति हो, प्रकृतिसँग सिक्ने हो नि।
भुइँफुटुवा, भुइँफुट्टा।
आकाश अहिले निलो, आकाश निलो हुन्छ भन्छ नि त, भैरवजी हेर्नुहोस् त, आकाश निलो मात्रै हुन्छ।
ओहो, हो, हुँदैन
प्रकृतिले कस्तो दर्पण दिन्छ त्यही हो नि
है।
सिक्ने प्रकृतिसँग।
तपाईँ कलाकारहरू, यो मूर्तिकारहरू, यो साहित्यकारहरूसँग यस्तै खालको भावना हुन्छ कि है? तपाईँ त एकातिर गायक पनि, रचनाकार, गीतकार पनि, अनि हुँदा त मूर्तिकार पनि, पेन्टर पनि, बाबा बहुप्रतिभाको धनी
मलाई कवि बन्न मन लाग्छ हौ भैरवजी,
कवि। कस्तो कविता लेख्नुहुन्छ तपाईँ?
कवि बन्न मन लाग्छ, तर कविता लेख्नै भ्याउँदिनँ क्या।
लेख्नु त लेख्नुहुन्छ, तर कस्तो कविता मनपर्छ तपाईँलाई लेख्नु चाहिँ?
मलाई छोटो र घोचिलो खालको क्या, लामो कथा किन व्याख्या गरिरहने,
कुनै कुनै कविता सम्झना छ दाजु तपाईँको अहिले यहाँ जितेन सरलाई यहाँनिर ठ्याक्कै भन्न, कतै मोबाइलमा सेभ छ कि?
मोबाइलमा छ।
ल त सुनौँ त आज हाम्रो जितेन सरको धनकुटाको लोफादिनको मूर्तिकार, कलाकार, गीतकार, गायक, नायक चाहिँ हो कि न जितेन सर?
नायक कुनै समय आइसबसमा थियो होला,
कस्तो घुमाउरो दिनुभएको धान नाच्ने बेलाको त्यो लयमा होइन, अनि कुनै चाहिँ मान्छेहरूकोमा नायक पक्कै होला नि त।
कुनै बेला नायक पनि भइयो होला।
ओहो, आज हाम्रो जितेन चेम्जोङज्यूसँग म कुराकानी गरिरहेको छु दर्शक महानुभाव। उहाँ मान्नै भएको थिएन मसँग कुराकानी गर्नु होइन, यो मिडियामा अथवा यो सामाजिक सञ्जालमा भन्नुहुँदै थियो होइन,
होइन, म अब हाम्रो भैरव सर मेरो पहिलेदेखिको साथी भएर मात्रै म अलिकति एग्री भएको हो,
नत्र त होइन। तर मलाई चाहिँ यति धेरै तपाईँलाई म राम्ररी चिन्दथेँ होइन, तर तपाईँ यति बहुप्रतिभा भनेर मलाई थाहा थिएन। तर जुन चाहिँ यो किरण चेम्जोङको ठ्याक्कै मान्छे ढुङ्गाबाट निस्किँदै गरेको जस्तो बनाइदिनु भयो भतिजोको, त्यसपछि पनि अर्को कुरा चाहिँ के पनि लाग्यो भने तपाईँ जतिको प्रतिभा भएको मान्छेलाई म के सोध्छु भन्ने लागिरहेको थियो।
त्यसको लागि धन्यवाद है।
आज म ठ्याक्कै आइपुगेँ होइन। कविता पनि लेख्नुहुन्छ भन्दाखेरि चाहिँ म छक्क परिरहेको छु।
म कविता हेर्दैछु,
अनि यो कविता तपाईँ हेर्दै गर्दा म एउटा सोध्छु ल जितेन सर, आइहाल्यो कविता
कविता आइहाल्यो नि एकछिन, म हेर्छु।
एकैछिन है। यतिखेर हाम्रो जितेन सर कविता त, जितेन सर यो के कविता अरे?
औँसी कविता
एकपटक पूर्वमा कस्तो कस्तो कविता आयो थोरै भनिदिनुहोस् न।
मैले सुनेको र देखेको र पढेको एउटा कुकुर कविता भन्थ्यो कि, त्यसले व्याकरणको कविता साहित्यमा व्याकरणको के अरे मतलब हुँदैन, तर पनि कुकुर कविताले चाहिँ एकचोटि तहल्का मचाएकै हो।
ओहो, तहल्का मचाएकै हो यो चाहिँ?
यो औँसी कविता।
ओहो, औँसी कविता ल सुनौ।
भूमिका बाँध्ने बानी छैन, म कविता वाचन गर्दाखेरि भूमिका बाँध्दिनँ, बिर्सेँ भने लास्टमा ल भूमिका बाँध्न बिर्सेछु भनेर उठेर हिँड्छु होइन।
हजुर, भन्नुहुन्छ है। हजुर, ओके।
अब कविता भनौँ है। छुँदा छुब्द अवशेष मन, छुँदा छुब्द अवशेष मन, विवर्तन बाटोमा विषयी यात्राले यशस्वी सपना कुल्चेर मेधावी शरीर पोस्नुको अर्थ बिनाबी तिमीलाई लाग्दैन,
वाह वाह वाह, बिना भी तिमीलाई लाग्दैन?
लाग्दैन भनेर एउटी प्रमदाले भन्दै थिई, तरकिब नभएपछि म यता फर्केको हुँ जहाँ तिमी छँदै छैनौ।
ओहो,
छायाले सोधेको अँध्यारोमा देखिन्न रे, छायाले सोधेको अँध्यारोमा देखिन्न रे।
ल छायाले सोध। भनेपछि
म यस्तो खालको कविता सुन्न पनि मन लाग्छ। छायाले सोधेको अँध्यारोमा देखिन्न रे, औँसी कविता।
देखिन औँसी कविता। र यो सँगै अर्को तपाईँले गीतहरू लेख्दाखेरि अब तपाईँलाई मैले गाउनै चाहिँ लाउँदिनँ, तर शब्दहरू चाहिँ के भनिदिनुहोस् न लोक आधुनिकमा।
शब्द याद छ। त्यो रातभरि झरी पर्यो, तिमीले छोडी गएपछि सम्झनाका छालहरू बढिरह्यो।
हजुर हजुर,
त्यो रातभरि हुरी चल्यो, तिमीले छोडी गएपछि सम्झनाका फुलहरू झरिरह्यो। स्थायी भयो होइन।
फुल छुनै नहुने पापी भमरा त होइन म, तिमी किन जङ्गली काँडा बन्यौ। खोइ त्यसपछि मलाई अलिकति ऊ
ठिक छ। यो तपाईँ आफैले गाउनु भएको छ?
मैले कम्पोजिसन गरिसकेको छु, तयारी छ।
ए तयारी नयाँ गीत रहेछ यो। भनेपछि त तपाईँ यहाँ हाम्रो धरान चारका अध्यक्षजीले भन्नुहुन्छ धनकुटाका दुईटा मूर्तिकारले धरान चारको ढुङ्गे कला पार्क तहल्कै मचायो भन्नुहुन्छ, हो रहेछ।
होइन, उहाँले एकचोटि भन्नुभयो ढुङ्गा त खानेहरू छ धनकुटेहरू भन्ने कुरा चाहिँ गर्नुभयो, अरू कुरो चाहिँ खै।
त्यो त अहिले पनि धेरै भन्नुहुन्छ। जस्तै जितेन सर, अब एउटा कुरा कस्तो पनि हुन्छ भने कहिलेकाहीँ चाहिँ यो मूर्तिहरू कुद्दै गर्दा, अब जस्तै यहाँ हाम्रो साथीहरू रिपोर्टिङ गर्दा तपाईँहरूले कुदिरहेको बेला सर यो के बनाएको भन्दा सोद्धाखेरि एक प्रकारको कन्सल्टेन्ट माइन्ड हुन्छ नि होइन, एकदम एकोहोरो भएर लागिरहनु भएको हुन्छ। कहिलेकाहीँ चाहिँ तपाईँ अघि भन्नुभयो किरण चेम्जोङको मुख यस्तै थियो, यसको नाक र आँखा यस्तै थियो, मैले सानोमै देखेको भन्नुभयो नि है, त्यो हिसाबमा पनि तपाईँले त देख्नुभयो। तर जुन एउटा बनाउँछु भनेर एउटा थिम र एउटा फिलिङ्समा एउटा गहिराइमा डुबिरहेको बेला कहिलेकाहीँ आफूले मन परेको मान्छेको आकृति पनि निस्किन्छ भन्छ नि,
त्यो त अवश्य, किनकि अन्तर मनमा त्यो छिपेको हुन्छ नि त, कन्सेप्ट हुन्छ, इन्टरफिलिङ
भएको छ है तपाईँको यो? वा, जति नै किरण चेम्जोङ सम्झिरहेको पनि आफूलाई मन परेको मान्छेको सम्झना आइरहँदा डाइभर्ट हुन्छ भन्ने कुरा आयो है।
डाइभर्ट हुन्छ,
त्यो धेरै कलाकार मूर्तिकारहरूमा यो छ क्या, सबैको एकै नासको। मैले सुमनजीसँग पनि सोधेँ, हुन्छ नि सर भन्नुभयो है, शङ्करजीले त्यसै भन्नुभयो, तपाईँ रोजन सर भनेपछि त जितेन सर कस्तो है यो कला?
त्यस्तो हुन्छ। यो कला यस्तै हो, सधैँभरि हुँदैन। तपाईँहरूले त अवसर दिनुभयो होइन, चान्स दिनुभयो, चान्समा हामी अब फुर्सदको बेला काम गर्ने हो, राम्रो गर्ने कोसिस गर्ने हो।
हजुर। अब हजुर, अब अलिकति मैले यहाँलाई पारिवारिक ब्याकग्राउन्ड पनि सोध्न चाहेँ। अब यो तपाईँको विचारको कुरा, को को हुनुहुन्छ परिवारमा अहिले?
परिवारमा श्रीमती अनि एउटा छोरा अनि आमा, दुई हो।
हजुर हजुर।
दाजु केजी सुब्बा ऊ आफ्नै तरिकाले बस्नु भएको छ।
ए भनेपछि दुई भाइ
चार बहिनी,
चार बहिनी, अनि अहिले आमासँग तपाईँ कान्छा हुनुहुन्छ लोफादेन,
आमासँग म कान्छा लोफादेन।
एउटा चौबिसे गाउँपालिकाको लोफादेनमा रहने अदृश्य कलाका धनी जितेन्द्र चेम्जोङ, जितेन चेम्जोङ। आज
अदृश्य चाहिँ भन्न अलिकति
तपाईँको यो कलाहरू यस्तो रहेछ, तर अहिलेसम्म यो हिसाबमा सबैतिर देख्न, तर एउटा तपाईँले यहाँ पल्लोपट्टि कला जितेन चेम्जोङ चौबिसे 7 धनकुटा निर्माण मिति 2081 लेख्नु भएको छ है। यो अबको 100 वर्षपछि तपाईँको नामसँगै तपाईँको कला र यो किरण चेम्जोङ त अमर हुने भयो।
मलाई लाग्छ
पुरातात्विक महत्त्वमा ढुङ्गाको त्यति महत्त्व हुन्छ अरे कि?
ढुङ्गाको आयु हुँदैन, जबकि धरती रहन्जेलसम्म ढुङ्गा त जस्ताको तस्तै रहने हो।
हजुर, जस्तो रहन्छ। सिमेन्टको डेट एक्सपायर हुन्छ, सिमेन्टको एक्सपायर हुन्छ, फाइबर पनि पछि गला होइन।
त्यस कारणले मैले मिति लेखेको सिमेन्टको हो।
तर एउटा तपाईँको कलाले तपाईँको नाम अमर त रहने भयो, हुँदाहुँदै एउटा राष्ट्रिय खेलाडी किरण चेम्जोङ पनि अमर हुने भयो।
त्यो अर्थमा म आफूले
धन्यवाद त अब अर्को यो मूर्ति खोपाउने दाताहरूले पनि दिनु पर्यो उहाँलाई।
त्यो अर्थमा मैले उहाँहरूप्रति म आभारी पनि छु। एउटा अवसर दिनुभयो, मैले ढुङ्गासँग लाइभ प्रत्यक्ष मान्छे, जिउँदो मान्छेको शालिग बनाउने सम्भवतः यो पहिलो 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 घटना होला होइन, र कोसिस गरिरहेछौँ।
हजुर।
अर्को साथीहरू पनि हुनुहुन्छ होइन, ठिकै छ।
भनेपछि यो एउटा किरण सर, अब के अरे किरण चेम्जोङको चाहिँ जितेन सरले एउटा तयार गर्नु भएको छ। समग्रमा एउटा तपाईँ ढुङ्गे कला पार्कमा जोडिनु भयो होइन, जोडिएपछि यहाँ बनेका कलाहरूको बारेमा चाहिँ तपाईँ एउटा कलाकार भएको हिसाबले कसरी भन्नुहुन्छ, कसरी विश्लेषण गर्नुहुन्छ?
यहाँ जम्मा मैले अनुभूति गर्दाखेरि यहाँ तीन किसिमका कलाहरू छन्। एउटा रिलिफमा छ, यसलाई 3D भनौँ, अर्को के अरे अमूर्त एब्स्ट्र्याक्टमा छ।
कला हजुर
अनि जस्तै एब्स्ट्र्याक्ट अमूर्त कलाहरू चाहिँ अब कतिपय हामी यहीँ काम गरिरहेछौँ, त्यतिखेर कोही कोही आउनुहुन्छ होइन घुम्ने डुल्ने, उहाँहरूले भन्नुहुन्छ यो के बनाउनु भएको, उहाँले के कुन कन्सेप्टमा बनाउनु भयो, ती खालका कलाहरू यहाँ सिर्जना भइरहेछन्
छक्कै पर्नुहुन्छ है। भनेपछि ढुङ्गे कला पार्कमा 3 प्रकारका कलाहरू छन्, जस्तै भनिदिनुहोस् त फेरि एकचोटि।
प्रकारका।
अमूर्त कला,
अमूर्त, मूर्त, यो त मूर्त रूप भयो, अनि अर्को अर्धमूर्त
मूर्त रूप भयो, अर्धमूर्त। वाह, यो हामी आफै निर्माणमा लागिरहँदा पनि यो कुरा मलाई थाहा थिएन। आज जितेन सरले यो क्लियर पारिदिनु भयो। अब तपाईँलाई चाहिँ के लाग्छ, यो जुन अब लोफादिनमा रहेर धनकुटामा रहेर तपाईँले धरानको बारेमा त सुनिरहनु भएको थियो, हेरिरहनु भएको पनि थियो, देखिरहनु भएको थियो।
देखिरहेको थिएँ।
अब अघि नै भन्नुभयो जे कुरा किन्नु पनि धरानै आउनुपर्छ भन्नुभएको थियो।
हो,
पछिल्लो समय धरानको हल्ला चाहिँ तपाईँ गाउँतिर कस्तो सुन्नुहुन्छ?
धरानका हल्लाहरू के त्यस्तो नेगेटिभ कुरा छैन। हर्क साम्पाङजीको चर्चा हुन्छ, कहिलेकाहीँ पाइप काटेका कुराहरू भन्छन् होइन, लडेका कुराहरू आउँछन्।
चर्चा हुन्छ। ओहो, कहिले डरेको कुराहरू आउँछन् भनेपछि त हजुर
हामीले के सोच्यौँ भने नि, म आफै पनि राजनीतिप्रति पहिले त इन्टेन्सन भएको मान्छे, म राजनीतिसँग हार खाएर म तिलाञ्जली दिएर या ढुङ्गा काट्न भिडेको मान्छे। तर हर्क साम्पाङले कोकाको पानी धरानले खुवाउँछु मात्रै होइन, उहाँ त के अरे साहित्य, सङ्गीत, भौतिक, सामाजिक सबै कुरामा उहाँ चाहिँ एकदम अगाडि बढ्ने खालको उहाँको त्यो ठिकै लाग्यो, त्यस्तो भइरहेछ।
है चर्चा खुब हुँदो रहेछ है। उसो भए के भन्छन् गाउँतिर चाहिँ?
हुन्छ,
अब तपाईँ त एउटा गाउँमा अरूले कुरा गरेको भन्दा फरक तरिकाले पनि बुझ्नुहुन्छ, किनभने तपाईँ एउटा कलाकार, एउटा साहित्यकार, एउटा गायक, अर्को रचनाकार भएको हिसाबले यसलाई यस्तो हो भनेर पनि बुझिन्छ। जस्तै तपाईँले अहिले मेयर हर्क साम्पाङको अभियानलाई त्यो हिसाबमा भन्नुभयो भने गाउँतिरको जुन हल्ला, गाउँतिरको जनताले चाहिँ के अब चाहिँ साँच्चै धरानको मेयर हर्क साम्पाङ जस्तो, काठमाडौँको मेयर बालेन जस्तो, धनगढीको मेयर चाहिँ तपाईँ गोपी हमाल जस्तै अब जनताले चाहन थालेका हुन् नेतृत्व?
चाहन थालेका हुन् पनि र चाहिन्छ पनि।
कसरी, किन
कसरी भन्दाखेरि कमसेकम आफ्नो ठाउँमा आफूले श्रम गर्नु सक्नुपर्छ, श्रम गर्न सिक्नुपर्छ। सरकारी बजेटले काम गर्दा तपाईँ यो कोखाको पानी लगभग सरकारी बजेट हो भने कति 5-10 करोडले पनि नहुने हो।
नहुने?
कमसेकम श्रम गर्न सिके नि।
त्यस्तो भिर पहरामा पाइप टाँगियो नि।
भिर पहरामा नेपाल भिर पहरा लेख बेसी तराई पहाड, माटो चिने नि त मान्छेले, माटो चिन्ने अवसर पनि भयो,
ओहो, श्रम चिन्ने पाए
श्रम चिन्ने अवसर भयो।
भनेपछि अब जितेन सर, पछिल्लो समय चाहिँ एक प्रकारले दलप्रति चाहिँ वितृष्णा बढ्दै गएको हो। हर्क साम्पाङ जस्तो मान्छे खोजेका हुन् जनताले।
दलप्रति मान्छेहरू रुष्ट भएका छन्, किनकि पहिले त सामाजिक सञ्जाल यति एक्टिभ थिएन, त्यतिखेर पनि थियो होला, तर अहिले त सब भ्रष्ट मात्रै देखिन्छ, काण्डहरू आइरहेछन् होइन।
राजनीतिक दल आफैमा गलत होइन, नीति र सिद्धान्त राम्रो, तर त्यहाँ नेतृत्व गर्ने व्यक्तिले राजनीति होइन लाजनीति धेरै गर्न थाले।
व्यक्ति गलत, संस्कारले बिग्रियो राजनीति।
मतलब
पहिलेका पार्टी अध्यक्षले त्यसै गर्यो, सिस्टम त्यही थियो, म पनि त्यही गर्छु भन्ने संस्कार आयो नि त।
सबैमा होइन।
राजनीति संस्कारले पनि बिग्रियो। तर संस्कार बुझ्नु पर्यो नि त, के अरे कार्यकर्ताले। जागिर खायो सेटिङ,
कुनै पनि दलसँग आबद्ध छैन भने उसले भनेको जस्तो जागिर पाउँदैन, ठेकापट्टा सबै सेटिङ है।
सेटिङ भनेको त
आज
मलाई राजनीति गफ गर्नु खासै चासो लाग्दैन मलाई।
तर आज जितेन दाइले अत्यन्त जितेन सरको यो मार्मिक कुरा मलाई नि लाग्यो होइन। पछिल्लो समय आएर यो देशमा किन राजा राजा भनिरहेका छन् भन्ने कुरा पनि निकै चर्चा भयो। मैले त्यतिखेर भन्ने गरेको थिएँ, धेरै जनता आजित भएका हुन्, किन भन्दा आज 600 राजा पाल्नुभन्दा एउटा राजा फटाइ भए पनि ठिक छ भन्ने कुरा पनि होला होइन।
यसले हो त, एउटा प्रकृतिको नियम पनि छ भैरवजी।
त्यो कुरा पनि चर्चा हजुर
मौरीलाई रानो चाहिन्छ भने जनतालाई राजा चाहिन्छ। हिजो राजा देवताको प्रतीकको रूपमा थियो, पछाडि देवताको प्रतीकमा भयो, राष्ट्रिय एकताको प्रतीकमा भयो, लास्टमा शक्तिमा परिणत भयो, त्यसपछि त राजतन्त्र नष्ट भयो।
थियो हो है।
तर एकताको नाममा एउटा सही नेतृत्व चाहिँ
हुन नसक्दा पाखण्डी नेतृत्व भइदियो, लोभी लालाची नेतृत्व भइदियो, जनता त्यसमा रिसाए।
हुन नसक्दा रिसाए, उर्लिए त। त्यसले के अपवाद भन्ने हो कि?
तपाईँको अत्यन्त राम्रो विश्लेषण यो कुरामा है।
हुन त अब धेरैले आलोचना गरेको चाहिँ मसान घाटमा पुर्याइसकेको डढाइसकेको फेरि के फर्केला भन्ने कुरा त हो होइन।
होइन, मैले भने नि मौरीलाई रानो चाहिन्छ भने जनतालाई राजा चाहिन्छ।
हजुर।
जसरी मौरीले रानोलाई के अरे उसलाई गर्छ नि, लिडरसिप गर्छ नि, तर सिस्टममा
है
फरक पर्छ होइन। सही नेतृत्व हुनु पर्यो। राजा भयो भन्दैमा भए त सबै खाने, जनताहरू यसरी मर्ने, गोली खाने, भेडा त अबका जनता त भेडा पक्कै होइनन्।
होइन। अब जितेन सर, अब यो राजनीतिक कुरालाई छोडेर अब फेरि कलातिर फर्क्यौँ। अब तपाईँ ढुङ्गे कला पार्कमा जोडिनु भएको छ, अरू पनि आकृतिहरू अरू पनि मूर्तिहरू बनाउँदै हुनुहुन्छ। अब यी यस्ता कलाहरूको संरक्षण प्रवर्धन र संरक्षण गर्न सकियो र यसलाई राम्रो तरिकाले प्रचार प्रसार गर्न सक्यो भने ढुङ्गे कला पार्क पूर्वको लागि कस्तो पार्क बन्दैछ तपाईँको विचारमा?
सम्भवतः यो म यस्तो पार्कहरूमा निकै ठाउँमा काम गरेँ, यहाँ अलिक फरक खालको मलाई अनुभूति भइरहेछ।
हजुर।
किन भन्दाखेरि जिउँदो मान्छेहरूको प्रतिमाहरू बनिरहेछन्, कतिपय अब विवादित कुराहरू पनि चलिरहेछ, तर यो नयाँ प्रयोग हो क्या।
ढुङ्गा।
अनि अर्को कुरा, यहाँका डिजाइनहरू फरक खालका छन्।
हजुर।
यो कार्यशाला पनि होइन, वर्कसपमा त साथीहरूले खालि एब्स्ट्र्याक्ट अमूर्तहरू मात्रै, यहाँ त लाइभ मूर्तिहरू भइरहेछ होइन।
है भनेपछि र अन्तिममा जाँदा जाँदै आज जितेन सरलाई मूर्तिकारको रूपमा मैले प्रस्तुत गरेँ।
राम्रै होला, खोलाको छेउमा छ।
उहाँ गायक पनि हो, रचनाकार पनि हो, कवि साहित्यकार पनि हुनुहुन्छ। सम्पूर्ण तपाईँलाई हेरिरहने दर्शकहरूलाई के भन्नुहुन्छ जितेन सर?
हाम्रो भैरव सरको च्यानललाई सब्सक्राइब गर्नुहोला। अनि मेरो पनि फेसबुक आइडी छ जितेन चेम्जोङ भनेर, मलाई सर्च गरेर मेरो पेजहरू हेर्नु सक्नुहुन्छ। स्पेसली हाम्रो भैरवजीको च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला,
हाम्रो कुरालाई धेरै माझ पुर्याइदिनु होला है।
पुर्याइदिनु होला।
हस्, धन्यवाद।
त्यति भन्न चाहन्छु। हस्, धन्यवाद।
दर्शक महानुभाव, जितेन चेम्जोङसँग मैले कुराकानी गरेँ। उहाँसँग गरेको यो कुराकानीसँगै किरण चेम्जोङ उहाँको भतिजो पर्नुहुन्छ साइनोले, आज यस्तो बनेको छ हेर्नुहोस् है, बल पक्रिरहेको अवस्था। यो चाहिँ अत्यन्त गजबको आकृति ढुङ्गामा निस्केको छ। यो तपाईँलाई धेरैलाई लाग्न सक्छ आकृति भनेर। यो ढुङ्गा पनि घुमाएर देखाउँछु। यतातिर एउटा ढुङ्गा यस्तो छ हेर्नुहोस् है। यो ढुङ्गामा दिएको यो अत्यन्त सुन्दर कला यो साइडबाट यसो देखिन्छ है, र यतातिर एउटा यस्तो देखिन्छ। र ढुङ्गे कला पार्कमा बन्दै गरेको यो बनिसक्न लागेको छ, अब फिनिसिङको चरणमा छ। राष्ट्रिय फुटबल टिमका गोलकिपर किरण चेम्जोङको यो तस्बिर अथवा यो मूर्ति भन्नुपर्छ। र यिनै विषय र प्रसङ्ग राखेँ। जितेनजी र मेरो बिचको कुराकानी तपाईँलाई कस्तो लाग्यो, आफ्नो प्रतिक्रिया कमेन्टमा लेखिदिनु होला भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय कला।